नमस्कार, एजुकेसनल मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा विश्वका राजनीतिक तथा सामाजिक व्यक्तिहरूको बारेमा हामी चर्चा गर्दैछौँ। व्यक्तित्व, जन्म, मृत्यु व जन्मस्थान, मुख्य परिचय र महत्त्वपूर्ण कृति, मुख्य सन्देश भन्ने कुरामा रहेको छ। सर्वप्रथम सुक्रात। सुक्रात ईसापूर्व 470 ईसापूर्व 399 मा उनको जन्म र जन्म चाहिँ ईसापूर्व 470 मा भने मृत्यु चाहिँ उनको ईसापूर्व 399 मा भएको थियो। जन्मस्थान चाहिँ नि ग्रिसको एथेन्स सहरमा उनको जन्म भएको थियो भने मुख्य परिचय चाहिँ महान विचारक, क्रान्तिकारी र दार्शनिक उनी हुन् सुक्रात। महत्त्वपूर्ण कृति चाहिँ नि स्टोइकवाद र एपिक्युरिकवाद भन्ने चाहिँ उनको एपिक्युरिकवाद चाहिँ उनको चाहिँ कृति रहेको थियो भने आफूलाई चिन भन्ने उनको मुख्य सन्देश हो। अरस्तु चाहिँ ईसापूर्व 384 मा जन्मेका थिए भने उनको मृत्यु चाहिँ नि ईसापूर्व 322 मा भएको कुराहरू उल्लेख गरिएको छ। त्यसै गरी यहाँ हेर्दै जाने हो भने उनको जन्म चाहिँ ग्रिसको स्टिगिरामा भएको थियो। उनको चाहिँ नि उनको महत्त्वपूर्ण कृति चाहिँ the politics भन्ने हो रहेको छ भने अनि उनको चाहिँ मुख्य सन्देश चाहिँ राज्य मनुष्यद्वारा लादिएको संस्था नभएको गुण हो भनेर भनेका छन् उनले। कौटिल्यको चाहिँ नि यहाँ जन्म तोकिएको रहेनछ। भारतको तक्षशिलामा उनको जन्म स्थान भन्ने कुराहरू उल्लेख गरिएको छ। पूर्वीय राजनीति र अर्थशास्त्रका क्षेत्रका चिन्तक भनेर पनि चिनिन्छ कौटिल्यलाई। महत्त्वपूर्ण कृति चाहिँ उनको अर्थशास्त्र हो। त्यसो कन्फ्युसियसको बारेमा हामी हेर्दैछौँ। कन्फ्युसियसको चाहिँ नि जन्म ईसापूर्व 551 मा उनको जन्म भएको कुराहरू उल्लेख गरिएको छ भने उनको मृत्यु चाहिँ नि ईसापूर्व 479 मा भएको छ। चिनको लु हालको सान्तुङ प्रान्तमा उनको जन्म भएको थियो कन्फ्युसियसको। मानवतावादी र नीतिशास्त्रको सोच भएको दार्शनिक हुन् उनी। उनको चाहिँ नि महत्त्वपूर्ण कृति चाहिँ वसन्त र पतझड भन्ने चाहिँ नि उनको महत्त्वपूर्ण कृति रहेको छ। त्यसै उनको चाहिँ नि मुख्य सन्देश चाहिँ के रह्यो भने अरूसँग त्यस्तो व्यवहार नगर जुन व्यवहार तिमीलाई मन पर्दैन भनिएका छन्, उनले भनेका हुन्, कन्फ्युसियसले भनेका हुन्। कार्ल मार्क्स चाहिँ मे 5 1818 मा जन्मिएका थिए भने सन् 1863 मार्च 14 मा उनको मृत्यु भएको कुराहरू उल्लेख गरिएको छ। जर्मनीको ट्रियरमा यहुदी परिवारमा उनको जन्म भएको थियो। आधुनिक साम्यवादी बीचका प्रवर्तक भनेर पनि चिन्छौँ हामी, विचारक भनेर चिन्छौँ। आधुनिक साम्यवादका विचारक, साम्यवादी विचारक प्रवर्तक भनेर भन्छौँ। उनको चर्चित उनको चाहिँ कृति चाहिँ दास क्यापिटल रहेको छ। दास क्यापिटल रहेको छ भने त्यसै गरी उनको चाहिँ नि मुख्य सन्देश चाहिँ संसारका मजदुर एक हौँ भन्ने उनको मुख्य सन्देश हो कार्ल मार्क्सको। त्यसै गरी अब माओ सेतुङ चाहिँ 4 डिसेम्बर 1993 9 सेप्टेम्बर 14 डिसेम्बर 1993 मा उनको जन्म भएको हो भने 9 सेप्टेम्बर 1976 मा उनको मृत्यु भएको कुराहरू उल्लेख गरिएको छ। चिनको उनान, चिनको फेरि एकपटक फेरि यसलाई सुनौ। माओ सेतुङ चाहिँ नि 14 डिसेम्बर 1993 मा उनी जन्मिएका हुन् भने त्यसै गरेर 1993 उनको जन्म भएको भने 9 सेप्टेम्बर 1976 मा उनको मृत्यु भएको कुरा छ। चिनको हुनान प्रान्तको चाहिँ हुनान प्रान्तको साओसानमा उनको जन्म भएको कुराहरू उल्लेख गरिएको छ। चिनिया कम्युनिस्ट पार्टीका संस्थापक तथा अध्यक्ष भनेर चिनिन्छ माओ सेतुङलाई। सन् उनको चाहिँ अन कन्ट्राडिक्सन, उनको चाहिँ महत्त्वपूर्ण कृति चाहिँ अन कन्ट्राडिक्सन हो। अन कन्ट्राडिक्सन उनको मुख्य सन्देश चाहिँ के थियो भने हजारौं माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भन्ने उनको कन्फ्युसियसको भनाइ, के अरे माओ सेतुङको भनाइ रहेको छ। हामीले यति यसको बारेमा पढ्यौँ। अब अर्को रहेको छ यसमा कसलाई के पनि भनिन्छ भन्दाखेरि चाहिँ सुक्रातलाई सोक्रेटस भनेर भनिन्छ। अरस्तुलाई चाहिँ नि यो अरस्तु भन्ने व्यक्तिलाई के अरे दार्शनिकलाई चाहिँ ज्ञानीहरूको शिरोमणि भनेर भनिन्छ। महान विचार क्रान्तिकारी दार्शनिक हुने नि सुक्रात चाहिँ नि। अनि अरस्तु चाहिँ नि ग्रिसको इस्टिगिरामा जन्मिएका चाहिँ नि दुईजना दार्शनिकहरु हुन् यिनी सोक्रेटस र सुक्रात चाहिँ ग्रिसमा जन्मेका दुई महान विचारवादी हुन् भने। अनि अरस्तुलाई चाहिँ ज्ञानीहरूको शिरोमणि भनेर पनि चिनिन्छ। कौटिल्यलाई चाहिँ चाणक्य, विष्णुगुप्त, वास्तविक नाम चाहिँ नि उनको विष्णुगुप्त हो। त्यसै गरेर मेकियावेलीलाई चाहिँ पाश्चात्य राजनीति जगतका कौटिल्य भनेर चिनिन्छ। कन्फ्युसियसलाई चाहिँ कुङ फुत्सी, कुङ गुरु, कुङ फुत्सु बाल्यकालको नाम चाहिँ उनको हो त्यो। द्वन्द्ववाद भनेर चाहिँ नि कुन राजनीतिक सिद्धान्तका प्रतिपादक हुन् भन्ने कुरामा चाहिँ द्वन्द्ववाद चाहिँ हेगल, ऐतिहासिक भौतिकवाद चाहिँ नि द्वन्द्वात्मक भौतिकवाद चाहिँ नि कार्ल मार्क्स, अतिरिक्त मूल्य सिद्धान्त वर्ग सङ्घर्ष चाहिँ कार्ल मार्क्स, त्यसै गरी स्टोइकवाद र एपिक्युरिकवाद चाहिँ नि सुक्रात हुन्। त्यसै गरी हामी हेर्दै जाने हो भने यहाँ आउँछ विश्वका राजनीतिक तथा सामाजिक व्यक्तिहरू सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू को सम्बन्धमा। सुक्रातका बाबुको नाम सोप्रेनिस्कस हो भने आमाको नाम चाहिँ नि फेनेरेट हो। सुक्रातका बाबु के थिए भन्दाखेरि मूर्तिकार थिए। सुक्रातको विवाह कोसँग भएको थियो भन्दाखेरि चाहिँ जान्थिपी भन्ने महिलासँग उनको विवाह भएको थियो। सुक्रातका शिष्य को थिए भन्दाखेरि प्लेटो र जेनेफन भन्ने दुईजना दार्शनिकहरू थिए, यिनी पनि पछि गएर दार्शनिक नै भए। सुक्रातले सद्गुणलाई ज्ञान र अज्ञानलाई के को रूपमा लिन्थे भन्दाखेरि पापको रूपमा लिन्थे अज्ञानलाई। त्यसै गरेर सुक्रात के का विरोधी थिए भन्दाखेरि मूर्ति पूजाका विरुद्ध थिए। उनकै बुवाले चाहिँ मूर्ति बनाउँथे तर उनी मूर्ति पूजाका चाहिँ विरोधी थिए। अनि सुक्रातलाई कुन विष खुलाई अथवा कुन विष खुवाई मृत्युदण्ड दिएको थियो भन्दाखेरि हेमलक नामक उनलाई चाहिँ नि विष दिएको थियो, हेमलक। अनि अज्ञानीलाई ज्ञान दिन आफ्नो जन्म भएको भन्ने धारणा राख्ने दार्शनिक चाहिँ सुक्रात नै हुन्, सुक्रात हुन्। सुक्रातको आफ्नो केही समयको सैनिक जीवनकालमा उहाँ कहाँको युद्धमा सहभागी भएका थिए भन्दाखेरि चाहिँ नि पेलोपोन्सिया भन्ने ठाउँमा चाहिँ उनी सुक्रातले आफ्नो केही समयको सैनिक जीवनकालमा चाहिँ नि कहाँको युद्धमा सहभागी भएका थिए भन्ने सम्बन्धमा चाहिँ नि पेलोपोन्सिया भन्ने ठाउँमा चाहिँ उनी पेलोपोन्सिया भन्नेमा चाहिँ सहभागी भएका थिए। सुक्रातको जीवनको अन्तिम क्षणलाई प्लेटोले कुन कृतिमा उल्लेख गरेका छन् भन्दाखेरि फेडो नामक कृति लेखेर उनको अन्तिम जीवनीलाई चाहिँ नि उल्लेख गरेका छन्। सुक्रातले जीवनको अन्तिम क्षणलाई चाहिँ प्लेटोको कुन कृतिमा लेखेका छन् भन्ने सम्बन्धमा चाहिँ फेडो भयो। कुनै पनि व्यक्ति स्वेच्छाले न त खराब हुन्छ न त अनिच्छाले असल नै हुन्छ भन्ने भनाइ चाहिँ नि कसको भन्दाखेरि सुक्रातको हो। धर्म नै ज्ञान हो, ज्ञान नै धर्म हो भन्ने दार्शनिक पनि सुक्रात हुन्। धर्म नै ज्ञान हो, ज्ञान नै धर्म हो भनेर भन्ने दार्शनिक चाहिँ नि सुक्रात हुन्। सुक्रातको दर्शनको मुख्य उद्देश्य के रहेको छ भन्दाखेरि सार्वभौमिक सत्यको खोजी गर्नु भन्ने उनको दर्शन भन्ने कुरा भनौँ। अब सुक्रातको दर्शनको मुख्य उद्देश्य के रहेको छ भन्दाखेरि सार्वभौम सत्यको खोजी गर्नु उनको मुख्य उद्देश्य रहेको छ। त्यसै गरी अरस्तुको बारेमा पढ्दैछौँ अब हामी। अरस्तुका बाबु निकोमेकस कुन पेसामा संलग्न थिए भन्ने सम्बन्धमा चाहिँ उनी मेसोडोनियामा सम्राट फिलिप द्वितीयका निजी चिकित्सक थिए उनी। अरस्तु कति वर्षको उमेरमा एथेन्स गई प्लेटोको एकाडेमीमा शिक्षार्थीका रूपमा भर्ना भएका थिए भन्दाखेरि 16 वर्षको उमेरमा। अरस्तुले ग्रिसमा खोलेको शैक्षिक संस्थाको नाम के थियो भन्दाखेरि चाहिँ लिसियम भन्ने थियो। अरस्तु कति वर्षको उमेरमा एथेन्स गई प्लेटोको एकाडेमीका शिक्षार्थीका के अरे एकाडेमीमा शिक्षार्थीका रूपमा भर्ना भएका थिए भन्दाखेरि 16 वर्ष भन्ने कुरा हो। यो कुरा के छ भने सुक्रातका चेला चाहिँ प्लेटो भए, प्लेटो पछि अनि प्लेटोका चेला फेरि अरस्तु भए। यो तिनटै चाहिँ नि अलिक जोडिएको छ यो कुराहरू, रिलेसन कुराहरू पनि हो यो एकअर्कामा चाहिँ नि। अरस्तुले ग्रिसमा खोलेको शैक्षिक संस्थाको नाम के हो भन्दाखेरि चाहिँ लिसियम हो। अरस्तुले कति पुस्तक लेखेका थिए भन्दाखेरि चाहिँ झन्डै 400 भनेको छ। अरस्तुले प्लेटोको प्रज्ञा प्रतिष्ठानमा कति वर्ष काम गरेका थिए भन्दाखेरि 20 वर्ष। अरस्तु कसका शिष्य थिए भन्दाखेरि प्लेटोका। अरस्तुद्वारा लेखिएको पुस्तक द पोलिटिक्समा कति भाग छन् भन्दाखेरि 8 भाग रहेका छन्। अरस्तुको प्रसिद्ध अरस्तुको प्रसिद्ध पुस्तक the politics म्याकेको बारेमा वर्णन गरिएको चाहिँ नि पोलिटिक्समा चाहिँ के को बारेमा वर्णन गरिएको छ भन्दाखेरि राज्य र संविधान भन्ने बारेमा। अरस्तुलाई प्लेटोको मृत्युपछि प्रज्ञा प्रतिष्ठानको प्रमुख हुन नदिने व्यक्ति को थिए भन्दाखेरि चाहिँ नि स्पेसिम्पस थिए। कौटिल्यको जन्म कुन वंशमा भएको थियो भन्ने सम्बन्धमा चाहिँ कुटिल। कौटिल्यले कुन विश्वविद्यालयबाट ज्ञान आर्जन गरेका थिए भन्दाखेरि चाहिँ नालन्दा। कौटिल्य भारतवर्षका प्रख्यात चाहिँ मौर्य सम्राट चन्द्रगुप्तका के थिए भन्दाखेरि चाहिँ मन्त्री एवं सल्लाहकार। कौटिल्यको सर्वाधिक चर्चित पुस्तक अर्थशास्त्र कहिले प्रकाशित भएको मानिन्छ भन्दाखेरि चाहिँ ईसा पूर्व 321 देखि 320 मा। कौटिल्यले राजामा कति गुण हुनुपर्दछ भनेका थिए भन्दाखेरि 53। पाश्चात्य राजनीति जगतका कौटिल्य भनी कसलाई चिनिन्छ? मेकियावेली। कौटिल्यको अर्थशास्त्र कुन रूपमा लेखिएको छ भन्दाखेरि गद्य र पद्य दुवै रूपमा, गद्य र पद्य दुवै रूपमा। अब हामी चर्चित अब यो विचारवादी भनौँ अथवा चाहिँ राजनीतिज्ञ भनौँ कार्ल मार्क्सको बारेमा हामी हेर्दैछौँ। कार्ल मार्क्सले चाहिँ कहिले जेना विश्वविद्यालयबाट कार्ल मार्क्सले कहिले जेना विश्वविद्यालयबाट कानुन र दर्शनशास्त्रमा विद्यावारिधि उपाधि हासिल गरेका थिए भन्दाखेरि चाहिँ सन् 1841मा उनले हासिल गरेका थिए। कार्ल मार्क्स कसको राजनीतिक विचारबाट प्रभावित थिए भन्दाखेरि चाहिँ हेगल भन्ने चाहिँ नि व्यक्तिबाट प्रभावित थिए उनी। कार्ल मार्क्स कसको राजनीतिक विचारबाट प्रभावित थिए भन्दाखेरि चाहिँ हेगल। कार्ल मार्क्स जर्मनबाट निष्कासित भएपछि कहाँ गएका थिए भन्दाखेरि चाहिँ फ्रान्स, सन् 1843 को कुराहरू हो यो। फ्रान्सबाट निष्कासित गरिएपछि कार्ल मार्क्स कहाँ गएका थिए भन्दाखेरि चाहिँ बेल्जियममा, सन् 1845मा। बेल्जियमबाट देश निष्कासित भएपछि अन्तिम जीवन कहाँ बिताएका थिए भन्दाखेरि ब्रिटेनमा बिताएका थिए। यिनले चाहिँ पहिलोपल्ट कुन सङ्घको स्थापना गरेका थिए भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय श्रमिक सङ्घको। माओ सेतुङको जन्म कहाँ भएको थियो भन्दाखेरि चीनको हुनान प्रान्तको साओसानमा भएको थियो। अब हामी माओ सेतुङको बारेमा पढ्दैछौँ, कम्युनिस्टका चाहिँ नि चीनका कम्युनिस्टका प्रवर्तक भनेर भनौँ। माओले स्थापना गरेको पहिलो राजनीतिक समूहलाई के हो, राजनीतिक समूह के हो भन्दाखेरि चाहिँ समूहलाई के भनिन्छ भन्दाखेरि चाहिँ नौलो जनसमाज। माओ सेतुङ कहिले चाहिँ सन यातसेनको क्रान्तिकारी सेनामा संलग्न भई 6 महिना काम गरे भन्दाखेरि सन् 1911 को कुरा हो। माओ सेतुङले कहिलेदेखि आफूलाई मार्क्सवादी भन्न थाले भन्दाखेरि चाहिँ नि सन् 1920 देखि। माओले क्विन डाइनास्टीका विरुद्धमा विद्रोही गरी सन् 1912मा के को स्थापना गरेका थिए भन्दाखेरि चाहिँ रिपब्लिक अफ चाइना। चीनमा सांस्कृतिक क्रान्तिको सुरुवात कहिले भयो भन्दाखेरि सन् 1966 देखि। नेपालका राष्ट्रिय विभूतिहरू। अब हामी नेपालका राष्ट्रिय विभूतिहरूको बारेमा अर्को श्रृङ्खलामा चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।